कोरोना भाइरस विरुद्ध मुलुक जुरुक्क उठेका बेला सहयोगी एवं समाजसेवी हातहरू स्वयंसेवामा खटिएका छन्। लकडाउनका बेला नागरिकलाई घरमै बस्न भनिएको छ भने अत्यावश्यक सेवामा खटिनेहरूका लागि समाजसेवीहरूले पानी, सेनिटाइजर र मास्क निशुल्क वितरण गर्न थालेका छन्। लकडाउन अवज्ञा गर्नेलाई रोक्न भन्दै चोक चोकमा खटिएका प्रहरीलाई पिउने पानीको समस्या भएको महसुस गर्दै केही सहयोगी हातहरू अघि बढेका छन्। कसैले पानी वितरण गरिरहेका छन् भने कसैले हात धुने साबुनको झोल। दिनभरि चोकमा उभिने प्रहरी धेरैको सम्पर्कमा आउने, तर अहिले बजार बन्दका कारण सामान नपाइने भएकाले प्रहरी, डाक्टर र सञ्चारकर्मीलाई हात धुने सामग्री उपलब्ध गराइरहेको उनीहरू बताउँछन्।
अहिले पैसा र अरू कुरा भन्दा पनि सेवा गर्नु पर्यो, किन हाम्रो खट्नु भएको डाक्टर र यो प्रहरी, यो दुईजनाको रोल एकदम ठुलो छ, सँगै मिडियाकर्मी पनि। यदि यो तिनजनालाई यो इन्फेक्सनको डर भयो भने न घरमा बसेको मान्छेले कुनै समाचार पाउने हो, न कसैले उपचार पाउने हो, न प्रशासनले आफ्नो प्रशासनिक काम गर्न सक्छ। यो तिनवटा डिपार्टमेन्टले जोगाउन एकदम जरुरी छ।
त्यस्तै 2 दिनमा 350 कार्टुन पानी वितरण गरेका समाजसेवीले आफ्नो अभियानमा अरू पानी उद्योगीलाई पनि जुट्न आग्रह गर्छन्।
हामीले यसरी आफ्नै लगानीमा चाहिँ यसरी पानी चाहिँ हामीले विशेष त यो कसैलाई नभएर पुलिस प्रशासन जो बाटोमा खटिनु भएको छ यो अवस्थामा उहाँहरूको लागि मात्रै चाहिँ हामीले यो अभियान सुरु गरेका हौँ। र मलाई यो अभियान हामी थालनीकर्ताबाट यो अभियान थालनी भइसकेको हुँदाखेरि अरू पानी उद्योग साथीहरूले पनि यसमा चाहिँ हामीलाई साथ दिनुहुन्छ र उहाँहरूले आफआफ्नो निकायबाट, उहाँ आफआफ्नो सेक्टरबाट के कस्तो सहयोग गर्न सक्नुहुन्छ, पुलिसलाई चाहिँ सुरक्षाकर्मीलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई दृढ विश्वास पनि छ।
त्यस्तै कोही पनि सङ्क्रमणबाट प्रभावित नबनुन् भनेर सचेतना समेत फैलाउने उद्देश्यले मास्क वितरण गर्नेहरू पनि काठमाडौँका सडकमा भेटिए।
जस नेपाली दाजुभाइहरूको लागि जस केही सहयोग हुन्छ कि भनेर अब हामी हिँडिरहेको छौँ है। जस हामी त्यस्तो डोनेसन सोनेसन यताउता त्यस्तो गरेर होइन, हामीले आफैले इन्भेस्ट, आफूले मनी इन्भेस्ट गरेर हाम्रो इच्छाले नै गरेको हो। जस त्यति यति भन्छु, जस नेपाली दाजुभाइहरू सबलाई हेल्प गरौँ सकेसम्म।
देशलाई घरलाई अप्ठ्यारो पर्दा सहयोग गर्न अघि बढ्ने प्रहरी प्रशासनलाई यो समयमा सहयोग गर्न सबैलाई आग्रह गरेका छन्। विभिन्न औद्योगिक घरानाले कोरोना रोकथाम तथा नियन्त्रण कोषमा रकम सहयोग गर्न थालेका छन्। विशाल ग्रुपले कोषमा 1 करोड रुपियाँ योगदान गरेको छ। त्यस्तै नेपाल टेलिकमले ग्राहकलाई रिचार्जमा 50% बोनस दिने भएको छ। क्यामेरा पर्सन निरन राज बानाका साथ भरत रावल, काठमाडौँ।